श्री गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट सनातन धर्म सम्बन्धी विविध कुराहरूमा जानकारी गराउँदै आएका छौँ। ती विविध विषयहरू अन्तर्गत हामीले मरण आशौचको बारेमा पनि जुठो र सूतक निर्णयको बारेमा, जनन आशौच र मरण आशौचको बारेमा चर्चा गर्दै आइरहेका छौँ। त्यसैलाई निरन्तरता दिँदै आज पुनः मरण आशौचको बारेमा यहाँ चर्चा गर्दैछौँ। मरण आशौचमा अब कस्तो किसिमको मरणको कति आशौच बार्नु पर्दछ, कसले कसलाई कति दिनको अथवा कति आशौच लाग्दछ, त्यसको बारेमा हामी चर्चा गर्दैछौँ। आउनुहोस्, यो श्लोकबाट सुरुवात गरौँ। चारै वर्ण विषय बराबर क्रिया साना मरे सम्झनु, मर्छन् बालक जो छ मास तकका भैमा दबाई दिनु। मर्छन् बालक जो छ मास तकका भैमा दबाई दिनु। अब यहाँ चारै वर्णका ले क्रिया चाहिँ साना बच्चाहरूको लागि जुन दोष हुन्छ त्यो बराबर सम्झिनु पर्दछ। 6 महिनासम्मका बालकहरूको मृत्यु हुन गएमा जमिनमा गाड्नु पर्दछ। दाह गाड्नु र गाड्नु खुसी छ यो 3 वर्ष यता भए, चुडा होस् नहोस् दाह गर्नु 3 वर्ष उता भए। अब त्यसपछि 6 महिनादेखि माथिका बालकहरू, 3 वर्षसम्मका बालकहरूको मृत्यु भएमा जमिनमा गाड्दा पनि हुन्छ र दाह संस्कार गर्दा पनि हुन्छ भनेर शास्त्रले उल्लेख गरिएको छ। र 3 वर्ष पुगिसकेको बच्चाको चुडा होस् नहोस्, चुडाकरण गरेको होस् अथवा नहोस्, जस्तो सुकै भए पनि 3 वर्ष पुगेको बच्चाको चाहिँ दाह संस्कार नै गर्नुपर्दछ भनेर शास्त्रले उल्लेख गरिदिएको छ। छोराको व्रतबन्ध नहुँदै जहिले मरे तापनि आमा बाबु सपत्नीहरूले 3 रात्रि बार्नु अनि 10 दिनदेखि उता सपिण्डीहरूले नुहाउन्छ महिना तक, त्यहाँदेखि पछि बार्नु एक दिन लौ 3 वर्ष पुग्दा तक। अब यदि छोराको उपनयन संस्कार व्रतबन्ध भएको छैन भने छोराको मृत्यु भएमा आमा बुवा सौतेनी आमाहरूले 3 रात्रि बार्नु पर्दछ। अब त्यसपछि सपिण्डीहरूको हकमा 6 महिनासम्मको बालकको मृत्यु भएमा केवल स्नान मात्रले शुद्ध भइन्छ र 6 महिनापछिको 3 वर्षसम्मको बालक मर्यो भने सपिण्डीहरूले एक दिन बार्नु पर्दछ। अनि त्यसका बाद त्रिरात्रि कर्म नचले बारुन् सपिण्डीहरू। अनि 3 वर्ष पुगेपछि कर्म नचलेको छ भने अथवा उपनयन संस्कार भएको छैन भने 3 रात्रि बारुन, सपिण्डीहरूको हकमा 3 रात्रि बारुन भनेको छ। नहुन् शोधकले त कर्म गर्नु पर्दैन केही अरू। अब शोधकले अब यी कुराहरू हामीले सुरुमा चर्चा गरेका थियौँ। शोधक भनेको के हो, सपिण्डी भनेको के हो र सगोत्री भनेको के हो, पक्षिणी भनेको के हो, सजोती भनेको के हो, यिनीहरूका बारेमा हामीले सुरुको भिडियोमा चर्चा गरेका छौँ। तैपनि अब शोधक भनेको 7 पुस्ता जुन सपिण्डीको पुस्ताहरू हुन्छ 7 पुस्तासम्म, त्यो पछिको अर्को 7 पुस्ता भनेको 7 पुस्तादेखि 14 पुस्तासम्मको जो हाम्रा बन्धुबान्धव हुन्छन् तिनीहरूलाई शोधक भनिन्छ। तिनीहरूले चाहिँ केवल नुहाउँदाखेरि पुग्दछ भनेको छ। जुन सपिण्डीहरूले 3 रात बार्नुपर्ने कुरा छ, कर्म नचलेका बालकहरूको मृत्यु भएमा 3 वर्ष पछाडि त शोधकहरूले केवल स्नान मात्रले शुद्ध हुन्छन् भनेको छ। कन्याको व्रतबन्धको विषयमा बिहा भनी सम्झनु, सुध्रैको पनि कार्य ब्याह बुझनु, सुध्रैको पनि कर्म ब्याह बुझनु, या 16 वर्ष दिनु। त्यस्तै जसको उपनयन संस्कारहरू हुँदैन, व्रतबन्ध गरिँदैन, उहाँहरूको पनि विवाहलाई नै लिनु अथवा 16 वर्ष पुगेपछि विवाह नगरे पनि त्यो कर्म चलेको सरह मान्नु भनेर उल्लेख गरिएको छ। त मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट हामीले विविध विषयहरूमा चर्चा गर्दै आइरहेका छौँ। त्यसै अन्तर्गत यो जुठो सूतक निर्णयहरू के कति दिन लाग्दछ त्यसको बारेमा पनि चर्चा गरी आइरहेका छौँ। यदि यहाँहरूलाई हाम्रो कार्य उचित लागेमा हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र हाम्रा यी विषयहरूलाई हेरिदिनुहोला, लाइक सेयर पनि गरिदिनुहोला, ताकि अन्य यहाँहरूका आफन्तहरू मित्रगणहरूले पनि यी भिडियोहरू हेर्न सकुन्, थाहा पाउन सकुन्, जानकारी प्राप्त गर्न सकुन्। आजको लागि यति नै मित्रहरू, भोलि अर्को भिडियोमा पुनः चर्चा गर्नेछौँ। जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।